दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ म के भन्न गइरहेको छु भने नि, जिन्दगीमा यो दुईटा काम कहिले नगर्नु है, बिर्सेर पनि। मान्छेले त भन्छन् युट्युब मार्फत हरेक चिज मार्फत भनिन्छ होइन, तर यो दुईटा चिज चाहिँ मलाई चाहिँ अहिले आएर यो मलेसियाको तातो घाम 40 डिग्रीको घाममा आएर चाहिँ यो कुरा चाहिँ मलाई अहिले ओयात लाग्न थाल्यो। म नेपाल हुँदा युट्युबमा के सुनेको थिएँ भने नि साथी हो, युट्युबमा एउटाले भनेको थियो जिन्दगीमा मेहनत र काम जति सक्नुहुन्छ त्यति गर्नु भन्यो। मेहनत र काम जिन्दगीमा जति गर्न सक्नुहुन्छ त्यति गर्नु, भविष्यमा करोडपतिले तपाईँहरूमाथि दाम हाल्छ। मेहनत काम गर्न नछोड्नु, अहिले कमाइ भएन भने भविष्यमा हुन्छ, तपाईँमाथि धेरै धेरै मान्छेहरूले करोडपतिहरूले दाम हाल्दै जान्छन्, तपाईँ काम गर्दै जानु कन्टिन्यू भनेर भन्यो। ल अन्त ल होला नि होला भनेर नेपालबाट चाहिँ 2 लाख रुपियाँ तिरेर यो मलेसियाको माटो भर्न आइयो। मलेसियामा माटो भर्न आइयो। ल हेर्नु है, मलेसियामा माटो भर्न आइयो, आएको 2 वर्ष भइसक्यो। अरू सबैजना खाना खान गइसकेका छन्। अहिले ठ्याक्कै यहाँको लगभग लगभग 12 बजेर 15-20 मिनट गइसक्यो। अहिले रेस्ट टाइम हो। अरूले त अब यो कुरा थाहा थिएन, मलाई मात्रै थाहा थियो, अरू सबै रेस्ट गर्न गए। अब म चाहिँ त्यो युट्युबमा त्यो कुन चाहिँ फटाले भनेको कुरालाई सुनेर चाहिँ अब अरू भात खान जाँदा पनि म चाहिँ भात खाने बित्तिकै आएर चाहिँ मेहनत भनेको नि त, काम गर्नु भनेको होइन, जिन्दगीमा सङ्घर्ष धेरै गर्नु भनेको। त्यो हुनाले म चाहिँ फेरि पनि यहाँ आएर यसरी नै अरू खाना खान गए पनि म यहाँ माटो भरेको भरे भरेको भरै छु। तर आएको 2 वर्ष भइसक्यो, यति मेहनत गरिसकेँ, ज्यान पनि हेर्नु, भात खाएको हो कि नखाएको हो कि, माटो खान्छु कि भात खान्छु कि, झन् सुक्दै गएको छु होइन। त्यो भएको कारणले त्यसको कुरा सुनेर चाहिँ म फसेँ। करोडपतिले दाम हाल्नु त त्यो दूरको कुरो भइगयो होइन गाइज। अरू जति पनि सेलरी आउन छोड्यो क्या झन्। यति म त्यो युट्युबमा जसले मलाई यो कुरा सुनाएर भ्रममा पार्यो त्यो मान्छेलाई भेट्न पाएदेखि म यही बेल्चाले, यो लगभग लगभग 3 किलो 4 किलोको बेल्चाले घुमाएर त्यसको ढाडमा 5-6 वटा हड्डी भाँचिने गरी हान्थेँ म। तर के गर्नु, युट्युबमा त्यसलाई मैले सर्च गरेँ, खोजेँ, त्यो फटालाई मैले भेटिनँ। नत्र मैले जानेको थिएँ, त्यसलाई म कमेन्टमा यति गाली छोड्थेँ नि, मैले जानेको जति गाली साली सब दिन्थेँ म त्यसलाई कमेन्ट मार्फत, तर भेटिनँ गाइस। त्यही भएर म भन्छु यो मेहनत काम दिमाग भनेको भन्दा पनि आफूले के गर्दा ठिक हुन्छ त्योपट्टि लाग्नु है। यो भनेको ओया चिज रहेछ। हेर्नु, म मेहनत गरेर सुकेनास भइसकेँ, फुकेनास हुने कुरै छैन। अब यो घाममा ल हेर्नु, 40-45 डिग्रीको घाममा बेल्चा हानेको हानै छु, तर आजदेखि म हान्दिनँ है, बेल्चा छोडेँ। त्यसको कुरो सुनेर म धेरै बिग्रेँ, अब म आफ्नै तरिकाले लाग्छु गाइस। अर्को बौलाको कुरो सुन्नतिर लागेँ। एउटाले भन्यो मेहनत र काम जिन्दगीमा जति गर्नु, तपाईँले मेहनत र काम गरेको बापत सिर्फ एउटा घर परिवार मात्रै पाल्न पुग्छ, तपाईँलाई अरू केही हुनेवाला छैन। दिमाग लाउनुहोस्, दिमाग लायो भने धेरै कमाइ हुन्छ भन्यो। अब अरू सबै यतातिर काम गरिरहेका छन्, खाना खाएर आइसके। अब म चाहिँ एकरो दिमाग लाएर बसिरहेको छु, अस्तिदेखि नै दिमाग लाएर बसिरहेको छु, दिमाग लाएर बसिरहेको छु, कसरी कमाइ हुँदो रहेछ भनेर। हिजो अस्ति सेलरी आयो, सेलरी आउँदाखेरि त पहिलाको आएकोभन्दा आधा सेलरी आयो। अनि गएर मैले बोसलाई सोधेँ, मेरो सेलरी यति किन आयो भनेर सोद्धाखेरि बोसले भन्छ, तँ ड्युटी त जान्छस्, ड्युटीमा सोचेर मात्रै बस्छस् तेरो, अनि त्यही भएर मैले काम नगरेको बापत पैसा काटेको हो भन्छ भाइ। अब त्यसलाई म भेट्न पाएँ, जसले दिमाग लगाएर लगाउनु जति सक्नुहुन्छ त्यति दिमाग लगाउनु, तपाईँले त्यति कमाउनुहुन्छ भन्ने मान्छेलाई भेट्न पाएदेखि नि म साथी हो, भेट्न पाएदेखि म त्यसलाई यो बेल्चाले नि, यो बेल्चाले यसको म कहाँ पो हो, कहाँ पो काटौँ होला होइन, यो बेल्चाले काट्दैन। म त्यसलाई भेट्न पाएदेखि त्यसको टाउकोमा त्यसलाई र त्यो अर्को मलाई मेहनत गर्नु र काम गर्नु भन्ने दुइटैलाई एकै ठाउँ राखेर यो तातो घाम 40 डिग्रीको घामको रिसमा यो दुइटालाई यसरी यो पोली ब्याग राखेको जसरी राखेर यो बेल्चाले यसरी गाइज, ल गाइज अलिक पछि कुरा गरौँ ल होइन। अब भिडियो पनि भोलिदेखि हाल्न सकिला नसकिला, ढाड गए जस्तो छ होइन गाइज। ल गाइज ढाड गयो, अब म चाहिँ भोलि पर्सि यो ढाड रोडतिरको भिडियो मात्रै।